प्रवेश पाएँ तथा हामी सबै पदाधिकारीहरूको तर्फबाट नमस्कार।
नमस्कार हजुर।
र आजको यो कार्यक्रम हाम्रो दसैँको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हो र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हाम्रो भद्रपुर साइकल समाजका अध्यक्ष श्री जीवन कुमार श्रेष्ठज्यूलाई आग्रह गर्दछु।
हजुर।
र
नमस्कार।
हाम्रो यस भद्रपुर साइकल समाजका पदाधिकारीहरू तथा सल्लाहकार कमिटीका सदस्यहरू सबैलाई यथास्थानमा उभिएर आसन ग्रहण गर्नुहुनको लागि म अनुरोध पनि गर्दछु।
मन्दिर समितिको जयप्रसाद
यस मन्दिर र यस दुर्गा मन्दिर समितिका सदस्यहरू शिवप्रसाद शिवाकोटी र श्री जयप्रसाद प्रसादज्यूलाई पनि यथास्थानमा उभिएर आसन ग्रहण गर्नुहुनको लागि अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा आफ्नो शुभकामनाका दुई शब्द राखिदिनु हुनको लागि, स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो भद्रपुर साइकल समाजका उपाध्यक्ष श्री जितु प्रसाद शर्माज्यूलाई आग्रह गर्दछु।
स्वागत स्वागत स्वागत।
हजुर नमस्ते।
यतै अगाडि।
हजुर नमस्कार।
नमस्कार।
कसरी गर्नुहुन्छ यता कसरी गर्नुहुन्छ भन्ने होइन।
आज यस बडा दसैँको अवसरमा हाम्रो भद्रपुर साइकल समाजबाट आयोजना भएको आज
त्यतै आउनु न
मन्दिर समितिको
शक्तिपीठहरूको दर्शन गर्ने क्रममा आज हामी यहाँ गरामनी शक्तिपीठमा भेला भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण साइकल राइडरहरू, हाम्रो अग्रजहरू,
गुरुजी पनि
गुरुजीहरू हुनुहुन्छ, सबैलाई यो कार्यक्रम को सफलताको शुभकामना तथा सबैलाई स्वागत भन्दै दुर्गा माताले हामी सबैलाई आशीर्वाद दिनुहोस् भन्ने सबैलाई स्वागत गर्न चाहन्छु। स्वागत।
हस्, धन्यवाद हजुर।
खेल सरलाई शुभकामना।
अब यस कार्यक्रमलाई अगाडि बढाउँदै म यहाँ उपस्थित श्री खिलप्रसाद शिवकोटीज्यूलाई शुभकामना आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
हरि ओम।
हरि ओम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको जय जय होस्, मङ्गल होस्। साइकल यात्री भद्रपुर साइकल राइडरको जय जय होस्। 82 साल बडा दशैँको शुभ उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय कामना। जेमा लाग्नुहुन्छ एउटैमा लाग्नुहोस्, कहिले साइकल, कहिले मोटरसाइकल, कहिले कार, कहिले हेलिकप्टर होइन, जेमा लाग्नुहुन्छ एउटैमा लाग्नु। एउटामा लागेपछि मान्छेले पार लाग्छ है। म चाहिँ सुरुदेखि योगामा लागेको छु, लागेको छु, लागेको छु, लागेको छु। पतञ्जलि हुँदै हुँदै अब साइकल किन्न मात्रै बाँकी छ जीवन चाहिँ, अब कुदाउनु पर्छ। हाँसो एकपल्ट मजाले सबै। यो जिन्दगी।
खै तपाईँ हाँस्नु भएन त भन्नु।
र यस कार्यक्रमलाई अगाडि बढाउँदै म आफ्नो शुभकामनाका केही शब्दहरू राखिदिनु हुनको लागि म श्री जयप्रसाद शर्माज्यूलाई,
एकदम हाँस्य हाँस्य क्या।
कुमार।
सरी प्रसादज्यूलाई आग्रह गर्दछु।
धन्यवाद। यो साइकल समाजका अध्यक्षज्यू, मेरा आदरणीय गुरु खिलप्रसाद शिवाकोटीज्यू, मठ मन्दिरका गुरु मोहन घिमिरेज्यू, हाम्रो मठ मन्दिर समितिका सचिव नवराज भट्टराईज्यू पनि हुनुहुन्छ, यता हाम्रो कौशिला सिटोलाज्यू पनि हुनुहुन्छ, मेरो आदरणीय दाई टिका दाई हुनुहुन्छ, अरू मेरा भाइ बहिनीहरू सबैलाई विजयादशमी 2082 सालको सुखद उपलक्ष्यमा यस शक्तिपीठमा तपाईँहरू उपस्थित हुनुभयो। हामी यो दुर्गा शक्तिपीठ संरक्षण समितिको उपाध्यक्षको हैसियतले यहाँहरू सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु र यहाँहरूका गन्तव्यहरू जहिले पनि के हुन्, सोचेका कामहरू पुरा हुँदै जाओस्। यस्ता सामाजिक कामहरूमा यहाँहरू अझ अगाडि सधैँभरि बढिरहनु हुनेछ भन्ने चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो मठ मन्दिर समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक शुभकामना सहित यहाँहरू सफलताको शुभकामना टक्राउँछु। हस्त नमस्कार।
अब यस कार्यक्रमलाई अगाडि बढाउँदै म आफ्ना शुभकामना केही शब्द राख्नु हुनको लागि श्री टिकाराज ढकालज्यूलाई आग्रह गर्दछु।
ठिकै यता मन्दिर आउनु।
नमस्कार, ओम शान्ति। आज हामी भद्रपुर राइडर्स एउटा क्लब हामीले गठन गरेर हामी यो केही 5-6 महिनादेखि यो मुभमेन्टमा छौँ। यसका अध्यक्षता गर्नुभएका पूर्व मेयर र यस क्लबका अध्यक्ष जीवन कुमार श्रेष्ठज्यू, कार्यक्रम सञ्चालक भाइ, मेरो दाइ साथी खिल सर, हाम्रो जय सर र अरू कार्य समितिका सबै साथी देवी भाइदेखि लिएर सबै भाइहरू सबैमा मेरो बिहानीको शुभकामना, नमस्कार छ। आज हामी विजयदशमीको यो पावन अवसरमा हामी विभिन्न मठ मन्दिर हुँदै अनारमनीमा पनि दर्शन गऱ्यौँ र यो दुर्गा मन्दिर चाहिँ एउटा पवित्र यो झापाको पुरानो मन्दिरको हिसाबमा चिरपरिचित मन्दिर हो। यो चाहिँ एउटा देवीको शक्तिपीठ रूपमा रहेको मन्दिर हो। यसमा चाहिँ अब आजका दिनमा विभिन्न ठाउँमा मठ मन्दिर भए पनि यो मन्दिर चाहिँ एउटा धेरै शक्तिपीठ हो र आज हामी यति खुसी छौँ कि जीवन सरले चाहिँ हामीलाई चाहिँ आज बिहान चाहिँ यहाँ राइडरमा गएर चाहिँ एउटा शुभकामना आदान प्रदान पनि गरौँ, दर्शन गरौँ भनेर एउटा प्रेरणाको स्रोतको हिसाबमा लागेर हामीलाई बढाउनु भएको छ। पहिलो त उहाँलाई धन्यवाद दिन चाहँदछु र देवीले हामीलाई यो बडा दशमीको उपलक्ष्यमा यो राइडर भोलिको दिनमा अझै फलोस् फुलोस् र हामी झापालीहरू सबै समाजहरूको आज देशमा विभिन्न घटनाहरू भइरहेछ, यस्ता चाहिँ देवी मातालेबाट यस्ता कुराहरू रोकियोस् र सबैले राम्रो साथले विजयदशमी आउँदा चाडपर्वहरू गर्न पाउन सबैलाई शक्ति मिलोस्, सुस्वास्थ्य रहौँ, सबैजनाको भलो होस् भन्ने व्यक्त गर्दै मेरा दुई शब्द शुभकामना यहाँ गर्दछु। धन्यवाद। जय अध्यक्षले दिनुपर्छ।
समापन। अब आजको यो सानो कार्यक्रमको समापन गर्न तथा आफ्नो मन्तव्य राख्नु हुनको लागि म हाम्रो भद्रपुर साइकल समाजका अध्यक्ष जीवन कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सचिव प्रवेश नेउपानेज्यू, सल्लाहकार टिकाराज ढकालज्यू, समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क भद्रपुर शाखाका सहप्रबन्धक रोहन गिरीज्यू, नवदुर्गा मन्दिर समितिका उपाध्यक्षज्यू सचिव नवराज भट्टराईज्यू, आदरणीय गुरु तिलप्रसाद शिवाकोटीज्यू, आदरणीय गुरु मोहन घिमिरेज्यू लगायत सम्पूर्ण सहभागी राइडर साथीहरू सबैलाई हार्दिक र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। आज बिहानीको समयमा हामी गरामनी स्थित देवी भगवतीको शक्तिपीठमा यो प्राङ्गणमा हामी उपस्थित छौँ। सबैभन्दा पहिला त देवी भगवतीको कृपाले हामी सबैलाई, उहाँको अनुकम्पाले हामी सबैलाई सुस्वास्थ्य, दीर्घायु एवं हाम्रो यो राइडिङको भावलाई उच्च मनोबलका साथ अगाडि बढ्नुको लागि माता भगवतीबाट शक्ति प्राप्त हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो कुरा यहाँ अभिव्यक्त गर्न चाहन्छु। र आज हामीले भद्रपुर साइकल समाजको तर्फबाट गरामनीमा किन यो शुभकामना आदान प्रदान गर्न हामीले चाह्यौँ भन्दाखेरि आज विजयदशमीको नवरथाको यो अगाडिका दिनहरू बढिरहेका छन्। अब देवी भगवतीको चाहिँ पूजाआजा यो नेपालभरि नै अत्यन्तै धुमधामका साथ हामी मनाउँछौँ र असुरलाई नाश गर्दै, आफूमा दानवतालाई नाश गर्दै मानवताको भावहरू सिर्जना गर्ने यो पवित्र हाम्रो दसैँ चाड हो। यो चाडले हामीलाई शक्ति प्रदान गर्छ। त्यसैले शक्तिपीठमै हामी गएर शुभकामना आदान प्रदान गर्ने हामीले बैठकबाट निर्णय गरे अनुसार आज हामी यहाँ उपस्थित भयौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय गुरुजनहरू, नवदुर्गा मन्दिर समिति गरामनीका सम्पूर्ण पदाधिकारी, सल्लाहकार, स्वयंसेवक, आदरणीय गुरु खिलराज सर लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र बडा दसैँ 2082 शुभ दीपावली, छैठ लगायत नेपालीहरूको महान सबै पर्वहरू चाहिँ सुखद रहन् भन्ने शुभेच्छासहित आजको कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु हुने सम्पूर्ण महानुभावहरू, आदरणीय गुरुजनहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो संक्षिप्त कार्यक्रम चाहिँ विधिवत रूपमा यहीँ समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद सबैलाई। ओम सबैलाई अभिवादन। जय।
जय मा दुर्गा।
जय।